हेलो,
हेलो हेलो, ए म घरमा छु।
तपाईँ कहाँ हो? अनि तपाईँलाई मेरो घरमा जाने भनेर कसले अर्डर दिएर गएको? तपाईँ
किन अर्डर दिनुपर्छ तपाईँको घरमा जाँदा?
किन जान पर्यो तपाईँलाई?
होइन, तपाईँको घरमा जाँदा किन तपाईँले अर्डर दिनुपर्छ र?
किन जान पर्यो भन न, किन जान पर्यो?
सबै सेलिब्रेटीहरूको घरमा पुगिन्छ, तपाईँ पनि एउटा महिला अधिकार कर्मी हो, के अरे सेलिब्रेटी जति के हो त्यो हिसाबले गएको हो।
तपाईँले मलाई एकचोटि सोध्नुभयो? खोज पत्रकारिता गर्ने अरू मान्छे छैन,
त्यो सबैको आफ्नो पाटो हो, कसैले गर्लान् कसैले नगर्लान्, होइन।
बिग मिडिया हाउस छैन, बिग मिडिया हाउस छैन। तपाईँ त अब एउटा युट्युब च्यानल चलाउन त्यत्रो हो। तपाईँलाई के भन्छु भने तपाईँको मिडियामा जति पनि मेरो इन्टरभ्यू छ त्यो पनि हटाइदियो।
बहिनी तपाईँ मान्छे हो कि जनावर हो? तपाईँलाई त्यत्रो हामीले रिक्वेस्ट गर्दाखेरि त्यो भिडियो नहाल्नु भने कति लाख पैसा चाहिएको छ तपाईँलाई?
किन तपाईँले पैसा के कति पैसामा बिकाउन खोज्नु भएको?
कस्तो बिगाउनका कुरा होइन क्या। तपाईँ हाम्रो फ्यामिली हाम्रो गाउँ हामी ल्याउन चाहँदैन भन्दाखेरि तपाईँलाई नौटङ्की गरेर बाँकी हुनु पर्यो, किन जाने हुनु पर्यो? तपाईँ बाउको खिचेर हाल्नुहोस् न भनेको किन नसुनेको तपाईँले?
तपाईँले भन्दा हाल्ने नभन्दा नहाल्ने हो र पत्रकारको काम भनेको? हामीले बाबुआमाले जे बोल्नुभयो त्यो हालेको छौँ। हामीले कुनै पनि बढाइ चढाइ गरेर हालेको भए तपाईँले यसरी भन्न मिल्छ, तर हामीले जे उहाँले बोल्नु भएको छ त्यो हाल्दा
कुरा होइन, तपाईँलाई हाल्दै नहाल्नु भनेको किन नसुनेको त? आफ्नो पर्सनल कुरा हो, आफ्नो मेरो बाबा
तपाईँले हाल्नु भनेर तपाईँले हाल्नु भनेर हाल्ने, तपाईँले नहाल्नु भनेर नहाल्ने होइन नि त मिस। तपाईँ को हो? तपाईँले चाहिँ यो हाल यो नहाल भन्नको लागि
म तपाईँलाई को चाहियो? अब को चाहियो? म उसको छोरी हो।
छोरी हो भन्दैमा बाबुआमाको बाइट हालेको, मैले तपाईँको बाइट हालेको होइन नि त। बाबुआमाको बाइट, बाबुआमाले जे बोल्नु भएको छ त्यो हालेको हो नि त,
किन पर्यो? मेरो परिवारसँग तपाईँ किन जोडिनु भएको छ?
होइन?
तपाईँको परिवार सभ्य छ, राम्रो छ, मिडियामा ल्याउने खालको छैन। आफ्नो परिवार गएर खिचेर हाल्नु। तपाईँको गाउँ समाजमा टोलमा घटना घटिया छैन। तपाईँले युट्युबमा पैसा चलाउनु पर्छ भने कसैको जिन्दगी बर्बाद हुन्छ। भोलि के अरे साबित्री तलमाथि भयो भने तपाईँ जिम्मा हुनुहुन्छ। हामी त सबै तलमाथि भएर यति सावित्रीलाई केही भयो भने 100% ज्यान हुँदा तपाईँलाई हाल्छु।
त्यो ए हुन्छ, के होइन, तपाईँहरूले मलाई के सावित्री सुन्नु न,
हाल्दा पनि तपाईँले दुःख नपाउनु। अलिकति अप्ठ्यारो लाग्दैन? तपाईँ मान्छे हो कि जनावर हो? तपाईँ छोरी मान्छे हो कि होइन? तपाईँलाई बदनाम गर्नु पऱ्यो, एक दिनमा सिद्ध्याएर छाड्छौँ नि हामी, बुझ्नुभयो?
ए लु हुन्छ हुन्छ, के के गर्नुपर्ने छ गर्नुहोस् न त हजुर, ल गर्नुहोस्, के के गर्नुहुन्छ के?
तपाईँ एउटा सामाजिक अभियन्ता मान्छे, सामाजिक रूपमा काम गर्ने मान्छे, हिँड्ने मान्छे, आज एउटा छोरी मान्छेको किन खैरो खन्दै हिँड्नुहुन्छ?
खैरो मैले कसरी खनेको छ त?
राम्रो काम गर्नु, नराम्रो काम गरेर पैसा कमाउनुहुन्छ नि। योभन्दा नराम्रो काम गर्ने ठाउँ धेरै छन् बहिनी। थाहा छ भने त्यो ठाउँमा जाने, बुझ्नुभयो?
खैरो मैले कसरी खनेको छ? तपाईँ आफै भन्नु न, मैले जे हो त्यो बाइक राख्दाखेरि तपाईँलाई किन यति धेरै आपत्ति
बढाएर पैसा कमाउनु के गर्न खोजेको के? अस्ति मैले त्यत्रो रिक्वेस्ट गरेँ बहिनी, यस्तो नगर्नु भनेर तपाईँलाई हामीले यस्तो भन्दा पनि तपाईँले भिडियो हाल्नुपर्ने जरुरी के छ?
हो? तपाईँहरूले त्यो भन्नुभयो, त्यो भनिसकिसकेपछि मैले झन् हालेको किन?
तपाईँलाई
हामीले जे हो त्यो यथार्थ हाल्न मिल्दैन र? तपाईँले हाल भन्दा हाल्ने, नहाल भन्दा नहाल्ने होइन नि।
हामीले दिँदैन, पर्मिसन छैन भने तपाईँलाई दियो अधिकार कसले त? पर्मिसन हामी दिँदैन।
तपाईँले पर्मिसन दिएर मात्रै हाल्ने हो र? तपाईँको सेलिब्रेटीको घरको कुराहरू उनीहरूको के छ कसो छ भनेर बुझेर हाल्नको लागि के उनीहरूको पर्मिसन चाहिन्छ? खोइ कसैको अहिलेसम्म थाहा छैन मलाई, कसैले पर्मिसन लिली गरेर हाल्नुपर्ने त केही थाहा छैन।
हो, थाहा छैन, हो हामीले फोन गरेर बहिनी यसरी नहाल्नु त्यस्तो यस्तो भएर भन्दा पनि तपाईँलाई नौटङ्की गर्न बाँकी हुन कसले आयो? मैले भने त मेरो बुवा मम्मी म मिडियामा ल्याउन चाहन्न। तपाईँलाई आवश्यकता छैन आफ्नो बाउको खिचेर ल्याएर हाल्नु नि।
तपाईँले मिडियामा ल्याउन चाहन्छु चाहन्न भनेर हुँदैन। कुनै पनि सेलिब्रेटीको
आफ्नो बाउले ल्याएर लाइभ गराउनु, भिडियो गराउनु, टिआरपी बढाउनु, दुनियाँ थरी गर्नु, अर्काको जिन्दगीमाथि तहस नहस पार्ने अधिकार तपाईँलाई कसले?
यो जिन्दगीमाथि कसरी तहस नहस हुन्छ त? मैले त तपाईँहरूको झन् पब्लिसिटी गरिदिएको छु, बाबुआमालाई गएर भेटेको छु, बाबुआमाको तपाईँहरूको घरको स्थिति, बाबुआमाको कुराकानी राखिदिएको छु, तपाईँहरूको त झन् पब्लिसिटी गरिदिएको छु।
अर्काको तपाईँ कसले
तपाईँ किन यति धेरै आक्रोशमा आउनुभएको? के भएको छ र?
हामीले पब्लिसिटी गर्नु छैन, आवश्यकता
तपाईँलाई छैन भनेर हुँदैन नि त। पब्लिक फिगर भइसकिसकेपछि त जान्छन्, तपाईँकोमा मात्रै होइन, धेरै धेरैकोमा गएका छन् मान्छेहरू, पत्रकारहरू, र जान्छन् होइन।
गर्नु
त्यो तपाईँले त्यति धेरै उ गर्नुपर्ने कुरा छैन। र अर्को कुरो रह्यो, तपाईँले यसरी धम्की दिइराख्नु भन्दाखेरि पनि तपाईँहरू कानुनी प्रोसेसमा गइसक्नु भएको छ, मलाई के अरे केस हालिसक्नु भएको छ, आउनुहोस् कानुनी रूपमा अगाडि बढौँ, के गर्दाखेरि ठिक हुन्छ, कसो गर्दाखेरि हुन्छ, त्यसरी नै जाउँ। तपाईँले किन यसरी पर्सनल्ली मलाई धम्काउनु पर्यो? धम्काउनु पर्ने कुरै आवश्यकै छैन।
तपाईँलाई धम्क्याउने होइन बहिनी, तपाईँलाई मान्छे भन्नु चाहिँ बेकार। तपाईँ त मान्छेको त उयो पुच्छर मात्रै नभएको रहेछ, बुझ्नुभयो? पनि रिसोर्टको गएर तपाईँले डकुमेन्ट्री बनाएर खिचेर हालेको भने कसैको पर्सनल लाइफ हो, कसैको सिक्रेट तोड्नुभन्दा अगाडि सोच्नुपर्छ बहिनी। तपाईँ के तपाईँको कुनै डकुमेन्ट्री बनाएको, कुनै पनि पर्सन गर्ने उहाँहरूको चाहिँ के अरे कुनै जङ्गलको फोटो खिचेर राखेको, कुनै गाउँ समाजको एउटा राम्रो कुरो डकुमेन्ट्री बनाएर हालेको, पर्सनल लाइफको अर्काका गाउँमा चाहे उनीहरू हाल्छन् चाहे उनीहरूले हाल्दैनन्, उनीहरूको पर्सनल लाइफ छ।
त्यो
यस्तो सिक्रेट भएर आफू समाजभन्दा आफू मिडियाभन्दा टाढा रहेर बाँच्ने मान्छे धेरै कलाकारहरू छन्, बुझ्नुभयो?
हो,
नराम्रो कामहरू गरेर खा यो कुरो खुर्क लाएर तोड त्यो भिडियो हालिस् भने गइस। अब त तर मैले अस्ति पनि भनेको छु है,
ए मैले हालिसकेको छु। ल के के गर्नुहुन्छ त्यो गर्नुहोस् न त।
बुझिस् कि तँलाई म राम्रोसँगले चिन्दिनँ।
मैले मात्रै होइन, अरू पनि मिडियाहरूले हालेका छन् होइन, के गर्नुहुन्छ गर्नुहोस्। अब
नौटङ्की गरेर त आफ्नो गर्ने ठाउँमा गएर गर्न, दुनियाँ ठाउँ छैन, दुनियाँमा यता 3 करोड नेपाली दुनियाँमा गएर गर्न, यता कलाकार मान्छे सुतिछ फोटो खिचेर हाल्न पैसा मलाई चाहिन्छ
तपाईँले सिकाउने कुरा होइन, एक्सक्युज मी, तपाईँले सिकाउनु, तपाईँले सिकाएर तपाईँले अराएर यो गर ऊ गर भनेर गर्ने कुरो होइन।
होइन। तर आफ्नो भवनमा छोटा मान्छे त्यता पछाडि परेर सुतिछ, रतनतारका त्यतिकै मान्छे गएर हाल्न फोटो खिचेर
स्वतन्त्र हो, हालिसकेको छु, त्यो तपाईँले सिकाउनै पर्दैन। त्यो मेरो मलाई गाली गर्नुभन्दा पहिला मेरो भिडियो हेर्नुहोस्, त्यो पछाडि के के गरेको छ के के गरेको छैन त्यो थाहा हुन्छ होइन।
तँलाई कसले लगायो?
तपाईँले यसरी धम्काइराख्नु पर्ने उ गरिराख्नु पर्ने आवश्यक छैन। मैले भिडियो हालिसकेको छु, मैले मात्रै होइन,
तैँले तेरो बाबाले खुसीले हाँसेर हालेछन्, तर नहाल भनेर तँलाई पर्मिसन
मैले मात्रै होइन, सुन्नुहोस्, मैले मात्रै होइन, मैले अधिकार कसैले दिनै पर्दैन।
अधिकार कसले दियो भने क्या? तँलाई नहाल भन्दा भन्दा तँलाई अधिकार कसले दियो?
म एउटा पत्रकार हो, पत्रकारले हाल्न पाउने अधिकार हुन्छ, म आफैले हालेँ र अरू पनि धेरै मिडियाहरूले हालेका छन्। अब के गर्नुहुन्छ गर्नुहोस्।
तँलाई त होस् नि त, यसो त गर्न चाहने त, हामीलाई बिगार्न चाहने त, तँलाई हामीलाई हराउन चाहन्छ त होस्।
तपाईँलाई बिगार्नु पर्ने के छ है?
अरू मिडिया त
तपाईँलाई बिगार्नु पर्ने, तपाईँलाई हराउनु पर्ने, तपाईँलाई बिगार्नु पर्ने के छ?
अर्का घर खोज्ने मान्छेलाई
को हो र तपाईँ? तपाईँसँग त मैले चिनजान पनि गरेको छैन। के हो र तपाईँलाई हराउनु पर्ने बिगार्नु पर्ने? मेरो अरू काम छैन र? मैले त त्यस्तो धेरै कन्टेन्टहरू सर्च गरेको छु।
हो, अरू काम गर्न दुनियाँ काम छ त,
हो, गरेको छु मैले, तपाईँले भनिराख्नै पर्दैन, तपाईँले भनिराख्नु पर्दैन।
दुनियाँ चाहिँ
मैले त्यहाँ पुग्दाखेरि बमजनको घरमा पनि गएर भिडियो ल्याएको छु।
सुन पहिला त्यत्रा मठ मन्दिरहरू चाहिँ भग्नावशेष छन्, त्यहाँ गएर डकुमेन्ट्री खिच। दुनियाँ मान्छे सडकमा रोएर मागेर खाएर हिँड्दा छन्, तिनलाई डकुमेन्ट्री बना। जो मान्छे रोइरहेको छ साँच्ची पीडामा छ त्यो मान्छेलाई उद्धार गर क्या, अर्काको बदनाम गरेर कसैको नगर।
तपाईँले सिकाइराख्नु पर्दैन है यो कुरामा।
जा गएर मठ मन्दिरको गएर फोटो खिच, सुक्खा पाका मान्छेहरूको फोटो खिच, गएर मठ मन्दिरमा गएर खिच, डकुमेन्ट्री बना, राम्रो राम्रो इन्स्टिट्युटहरूको गएर बना, वन जङ्गलकै गएर बना, तर अर्काको जिन्दगी अर्काको चरित्र हत्या गर्ने काम नगर।
त्यो
तँलाई कसैले पर्मिसन दिएको छैन। मिडिया जानका लागि कसैको पर्मिसन चाहिन्छ, कसैको अथोरिटी चाहिन्छ। तँलाई मेरो बाबा कसले ल्याइदियो भनेर भनौँ। तँलाई आवश्यकता मैले राम्रोसँगले अस्ति तपाईँ हजुर बहिनीमा तँलाई एक्सपोर्ट गरेको थिएँ, तेरो बोलीले गर्दा तँलाई मैले मुख फाडेको छु। याद गरेको कुरा।
ठिक छ, ठिक छ। त्यो बोलीले मुख छोड्नु भनेको आफ्नै औकात देखाउनु हो, त्यसमा केही प्रब्लम छैन। जोसँग जति छ त्यसले त्यही देखाउने हो होइन। जोसँग जति छ त्यसले त्यही गर्ने हो, त्यो देखाउने हो, त्यसमा कुनै पनि आपत्ति छैन। तपाईँले तपाईँको जति छ त्यो देखाउनु भयो, त्यो प्रब्लमको कुरो छैन। र अब लिगल्ली रूपमा तपाईँ केसमा गइसक्नु भएको छ, अब लिगल्ली रूपमै अगाडि बढ्नुहोस् न है।
तँलाई कसैलाई भान्नुपर्छ, तेरो सेन्स त्यस्तो थियो क्या, तँ हरेक दिन नेगेटिभ सेन्समा त हेर्थेस्, त्यसैले अर्कालाई बदनाम गर्न चाहिरहेको छ।
ए हस् त, धन्यवाद। तपाईँको एकदम
तेरो बारेमा खोज्ने भने यहाँ सुन, मेरो कुरा सुन, चन्द्रमामा पनि दाग हुन्छ। तँ केटी चाहिँ कसरी बाँचेको तेरो इन्डस्ट्री खोज्नु होइन आमा, म उसको छोरी हुँ, मेरा बाबाको बारेमा मैले पढ्नु, तेरो भन्दा अधिकार मेरो छ बुझिस्, मेरा बाबा उनको। तँ त एउटा मिडियाकर्मी होस्, तँ चाहिँ सच्ची राम्रो काम गर, तर नराम्रो काम कसैले पनि जिन्दगी बर्बाद पार्ने काम नगर।
मैले राम्रै काम गरेको हो, जे हो घरको यथार्थ त्यही निकालिदिएको हो, मैले केही नराम्रो काम गरेको छैन।
तेरो घरको खिचेर हाल्छ, तेरो बाबाको लिएर पठाएको, तेरो ठेगान ले त मलाई, तेरो घरको ठेगान ले त,
ल ल ल ल, म ठेगान दिन्छु तपाईँलाई, जानुहोस्।
तेरो घर कहाँ मलाई ठेगान ले, तेरो डिटेल्स ले म जान्छु
ल ल ल, म ठेगान दिन्छु तपाईँलाई, ठेगान होइन फोन नम्बर सबै दिन्छु, त्यहाँनिर जानुहोस्।
ठेगान यहाँ ले, तेरो नाम, तेरो बाबुको नाम, तेरो आमा नाम, म जान्छु तेरो घरमा मिडिया लिएर। तँलाई के भन्दा यहाँ पहिला ले तेरो ठेगान ले यहाँ।
ल ल ल, तपाईँले यसो चिच्याइराख्न आवश्यकै छैन। आउनुहोस् अगाडि, फेस टु फेस बसेर कुराकानी गरौँ, कहाँनिर भेटौँ?
मेरो घर जाने बेला तँलाई मेरो घर फेस टु फेस आएपछि तँलाई फेस टु फेस भेट
होइन, अहिले अब मैले हालिसकेँ नि त, तपाईँलाई त यो त एकदमै घात भयो नि त होइन। तपाईँको भिडियो हाल्दाखेरि एउटा पत्रकारले तपाईँको घरमा गएर तपाईँको बाबाआमाको भिडियो हाल्दा तपाईँलाई यति धेरै घात हुन्छ, यति धेरै चिच्याउन सक्नुहुन्छ भने आउनुहोस्, बसेर फेस टु फेस कुराकानी गरौँ।
नाटक नगर के मैले भने नि, मेरो घरमा जाने बेला मलाई सोधेर गएपछि म
तपाईँलाई किन सोध्नु पर्यो? तपाईँलाई सोध्नुपर्ने आवश्यकै छैन नि, तपाईँलाई के हो त सोध्नुपर्ने?
मैले भने तेरो घरको तेरो परिवारको डिटेल्स मलाई दे, तेरो घरमा म जान्छु, तेरो तँ कतिजनासँग तँ कति चाहिँ समाते काकी माइगला रहेछस् तँ
हो ल, हुन्छ हुन्छ, पत्ता लगाउनुहोस्, गएर पत्ता लगाउनुहोस्, केही प्रब्लम छैन। तपाईँहरूको जस्तो केही ढाँट्नु पर्ने, लुकाउनु पर्ने, छिपाउनु पर्ने केही छैन। गएर पत्ता लगाएर खिचेर भिडियो खिचेर ल्याए हुन्छ।
कहाँ भन्छ, तेरो घर कहाँ भन्छ,
पत्ता लगाउनुहोस् न। तपाईँ यति चर्की चर्की कराइराख्नु भएको छ, यति धेरै बाठी हुनुहुन्छ, यति धेरै चर्की चर्की कराइराख्नु भएको छ, तपाईँलाई मेरो लोकेसन किन दिनु पर्यो? तपाईँ आफै पत्ता लगाउनुहोस्। जसरी मैले पत्ता लगाएर गएँ त्यसरी नै तपाईँ पनि पत्ता लगाएर जानुहोस्।
कसैले इमोसनल ब्ल्याकमेल गरेर कसैको जिन्दगी बर्बाद नगर। तेरो नाम ले, तेरो ठेगाना तेरो बाबुको ले, तेरो घर कहाँ हो भन्, म जान्छु तेरो घरमा।
पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्।
गरेर राख्या तँलाई
म पनि सुन्नुहोस्, म पनि एउटा मिडियाकर्मी हो होइन। मेरो लोकेसन थाहा नहुने कसैलाई पनि हुँदैन। पत्ता लगाउनुहोस्, खोज्नुहोस्, खोजेर मजाले भिडियो खिचेर ल्याए हुन्छ। तपाईँले पनि मलाई तपाईँको बुवा आमाको एड्रेस दिनुभएको होइन, म आफै पत्ता लगाएर गएको हो। तपाईँ पनि आफै पत्ता लगाएर जानुहोस्, खोजेर ल्याएर भिडियो खिचेर हाल्ने हुन्छ। जे छ त्यो हाल्नुहोस्, ल जानुहोस्।
नाटक तँलाई खुब आउँछ होइन बोल्न,
तपाईँसँग बाजी राख्ने मसँग फुर्सद छैन। तपाईँ कुरा गर्न चाहनुहुन्छ भने अगाडि आउनुहोस्, अगाडि आएर फेस टु फेस कुरा गर्नुहोस्। यो फोनमा यो के अरे धम्क्याउने, त्यो गाली गर्ने, यो खालको काम मबाट हुँदैन र त्यो खालको मसँग कुरा पनि गर्दा पनि नगर्नुहोस्। कुरा गर्न चाहनुहुन्छ भने अगाडि आउनुहोस्, अगाडि बसेर फेस टु फेस कुरा गरौँ। कहाँनिर कसले के गल्ती गरेको रहेछ त्यहीँनिर थाहा हुन्छ। यसरी यो फोनमा धम्की दिने काम नगर्नुहोस्। पछाडि बसेर आउनु मन छ भने अगाडि आउनुहोस्, अगाडि आएर फेस टु फेस कुरा गर्नुहोस्।
तँलाई धम्की अहिले तँलाई मारिदिन्थ्यो होला, तँलाई धम्की नै लाउने, तँलाई प्रपर्टी हामी नेगेटिभ सेन्स भयो तँलाई मारिदिन्थ्यो होला।
ए हुन्छ हुन्छ, होइन गर्नुहोस् न, जे जे सक्नुहुन्छ गर्नुहोस् भनेर भनिरहेको छु त मैले।
तँलाई मान्छे चाहन्छस् भने राम्रो काम गरेर देखा। म एउटा छोरी हो, कोही छोरीको खेत नखान्छ, तँ पनि भोलि यही इन्डस्ट्रीमा बाँच्नुपर्छ, यही समाज हो, तेरो समाजकै मान्छे हो।
बोलेर मात्रै ठुलो मान्छे हुँदैन। त बोल्ने कुरा के हो, सत्य कुरा चाहिँ बोल्नुपर्छ। तपाईँले धेरै बोल्ने बित्तिकै तपाईँले जित्ने, तपाईँ ठुलो मान्छे हुने कुरो होइन। पहिला मेरो त्यो काम गराए कस्तो छ त्यो हेर्नुहोस्, अनि त्यो पछाडि मात्रै कुरा गर्नुहोस् ल।
मित्र, तपाईँले सुनिसक्नुभयो साबित्री सुवेदी र गङ्गा लामाको अन्तर्वार्ता, फोन रेकर्डिङ अन्तर्वार्ता तपाईँले सुनिसक्नुभयो। साबित्री सुवेदी, तिमी राम्रो शिक्षा सिकेकी छैनौ, छोरीको नाममा कुलङ्गार छौ, राम्रो शिक्षा सिक, तिमीलाई अध्ययनको जरुरी छ, तिम्रो यो बोल्ने तरिका भएन र तिम्रो घरमा जान नहुने केही पनि थिएन, तिमी किन डराइरहेछौ? तिमी दुनियाँको घर घर बलात्कारी पत्ता लगाउन, अपराधी पत्ता लगाउन घर घर जान्छौ भने हामी जानु हुँदैन? साबित्री सुवेदी यति कुराको चेतना भया। मित्र, हामी सबैले साथ दिनुपर्छ गङ्गा लामालाई। तपाईँ सुनिसक्नुभयो दुईजनाको फोनको संवाद, अन्तर्वार्ता। यस्तै यस्तै नयाँ नयाँ न्युजको लागि मेरो च्यानल सब्सक्राइब गर्न नबिर्स्नुहोला। गेल्लो नेपाललाई माया गर्नुहोला। धन्यवाद।